अनि पहिलोचोटि आउँदा भन्दा चाहिँ अहिले धेरै प्रोग्रेस भइसकेको छ। उसको हेबिटहरूमा पनि चेन्ज भइसकेको छ, उसको व्यवहारहरूमा होइन, सबै कुराहरू, अनि पढ्ने लेख्ने अलिकति इन्ट्रेस्ट पनि देखाइरहेको छ।
अशोकको क्लास यो है, एकदमै राम्रो। त्यहाँको अशोकको साथीहरू धेरैजना हुनुहुँदो रहेछ नानीहरू। अशोकले कस्तो पढ्नुहुन्छ, कस्तो गर्नुहुन्छ, गर्नुहुन्न? गर्दैन साथीहरूले भनिदिन्छ।
साथीहरूले भनिदिनुहोस् त।
अशोक चाहिँ कस्तो गर्नुहुन्छ, गर्नुहुन्न? ज्ञानी हुनुहुन्छ त? अशोकको हाम्रो म्याम हुनुहुन्छ यहाँनिर। क्लासमा कतिजना स्टुडेन्ट हुनुहुन्छ? 20 एबभ राख्नुहुन्न, अनि FYT हुनुहुन्छ अशोक है। अशोक क्लास के पढाउँदै हुनुहुन्छ? साइन्स।
उहाँ चाहिँ हाम्रो अहिलेको म्युजिक डाइरेक्टर है टंक बुढाथोकी, जसले चाहिँ हाम्रो भाइ अशोक दर्जीको चाहिँ उहाँले म्युजिक चाहिँ उहाँले चाहिँ
गीत
गीत चाहिँ अशोकको गीत छ नि, जुन अशोकको गीत चाहिँ सरले गर्नुभएको छ, यसको म्युजिक सरले गर्नुभएको छ, सङ्गीतकार उहाँले सङ्गीत गर्नुभएको छ अशोक दर्जी है। एकपल्ट अशोक दर्जीको लागि प्लिज क्ल्याप प्लिज। हाम्रो स्कुलमा बेथेल स्कुलमा चाहिँ हाम्रो टंक बुढाथोकी सर हाम्रो स्कुलको सबै नानीहरूको प्रतिभाको लागि चाहिँ एउटा म्युजिक क्षेत्रमा हेल्प गर्नको लागि पनि आज यहाँ इन्टर हुनुभएको छ। एकपल्ट उहाँलाई हामी हाम्रो ठुलो हृदयले उहाँलाई हामी ताली बजाएर हामी स्वागत गर्छौँ।
2 3 go. रूपै मोहानी नारायण रूपै मोहानी, रूपै मोहानी नारायण रूपै मोहानी, लड्के जोबन करके नजर घायल
Clap please, clap.
लड्के जोबन करके नजर। Thank you.
अशोकको एउटा सङ।
तपाईँहरूले थाहा पाइसक्नुभयो। म अहिले यतिखेर अशोक सबैले मन पराइराख्नु भएको हाम्रो बच्चा अशोक दर्जी चाहिँ तपाईँहरूको स्कुलमा पढिराख्नु भएको छ, तपाईँहरूको साथी बन्नुभएको छ, तपाईँहरूको भाइ बन्नुभएको छ। यसो सबैजनाले चाहिँ अशोकलाई केयर गरिदिनु हुनेछ।
Silent please, silent.
एकछिन।
Just a few minutes.
So आज यहाँ यसरी आइरहँदाखेरि आदिम स्कुलको दर्शकहरूले हामीलाई हेरिरहँदाखेरि सबैले चाहिरहनु भएको थियो होइन, अशोक कुन स्कुलमा पढ्नुहुन्छ, कस्तो छ, के छ, यो बारेमा जानकारी दिनुको लागि। सो आज हामी दिपक नेउपाने सर, बेथेल एजुकेसनल एकाडेमी होइन, यहाँनिर हामी आएका छौँ। एकदमै खुसी लागेको छ। हामीले क्लासरुम पनि हेरिसकेका छौँ, एकदमै राम्रो लाग्यो, तपाईँहरूको टिम पनि राम्रो लाग्यो। सो अब हामी ढुक्क भयौँ अशोकको पढाइमा होइन, त्यस्तो केही नहोला, राम्रो होला सधैँ नै भन्ने किसिमको खुसी हामी फिल भइरहेको छौँ। Thank you.
अशोकको गीत।
र अशोकको गीत गाइदिन्छन् अब अशोकले।
धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई लियाले त आकाश पनि भन्, धनको खाँचो धन धनलाई छ, धनको खाँचो मनलाई, धनको खाँचो धन धनलाई छ, धनको खाँचो मनलाई, दुनियाँको चरी पनि।
हामीसँग अशोकको क्लास टिचर हुनुहुन्छ, हजुर नाम एलिनाजी हुनुहुन्छ, अशोकको क्लास टिचर। अशोकको के छ प्रोग्रेस हुन्छ जस्तो लाग्छ हजुरलाई, अथवा के कस्तो अशोकले पढाइको कुराहरू बुझ्छन्, कतिको गाह्रो छ, के छ?
हजुर, उहाँको अब बिस्तारै प्रोग्रेस हुँदै जाँदैछ
प्रोग्रेस भइरहेछ है। सो हामीले सोचेको अशोक बन्ला त
एकदमै।
अहिले? अनि होमवर्कहरू गर्न जाँदैछ, कसरी गराइरहेको छ?
होमवर्कहरू अहिले अब
उसलाई त एबिसिडी कखा पनि आउँदैन अहिले त होइन। सो क्लास कतिमा राख्नु भएको छ उसलाई? युकेजीमा हुनुहुन्छ। सो प्री स्टेजमै हुनुहुन्छ। सो एकदमै मेहनत गर्नुपर्ने टाइम छ। उसको उमेर अनुसार त सानो क्लास हो, तैपनि अब तपाईँहरूले सम्हाल्नु पर्ने हुन्छ। एकदमै छोटकरीमा भन्नुपर्दा अशोकको प्रतिभा कस्तो लाग्यो हजुरलाई? ऊ गएर सिङ्गरै बन्छ होला अथवा तपाईँले डक्टर इन्जिनियर बनाउनुतिर लगाउनुहुन्छ होला, के हो?
होइन, अब उहाँको प्रतिभा हेरे अनुसार चाहिँ उहाँ सिङ्गरै बन्नुहुन्छ।
ओके ल, thank you so much. एकदमै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Thank you. अर्को म्याम पनि हुनुहुन्छ होला। अशोकले अहिलेसम्म के के पर्फेक्टली के सिकाउनु जानिरहेको छ अहिले? अस्ति हामीले सोध्यौँ होइन, अशोकलाई what is your name भन्दा त्यति हजुर कसले सिकाउनु भयो? बबिता म्याडम हुनुहुन्छ, उहाँ अशोकको अर्को टिचर हुनुहुन्छ।
भाइस प्रिन्सिपल, स्कुल भाइस प्रिन्सिपल
त्यो अशोकको कस्तो लाग्यो हजुरलाई? त्यो सकिन्छ होला? दिपकजीले जुन जिम्मेवारी लिनुभएको छ, भाइस प्रिन्सिपल साथै अशोकजीको तपाईँ मिसेस पनि हुनुहुन्छ। सो अशोकजीले लिनुभएको, तपाईँहरूले लिनुभएको डिसिजन कतिको करेक्ट छ होला?
बिस्तारै ऊ भर्खर नयाँ नयाँ छ होइन, बिस्तारै प्रोग्रेस गर्दै चाहिँ हामी लागि परिरहेका छौँ।
हजुर हजुर
पक्कै राम्रो गर्छ आशा छ होइन। पहिलाको आउँदा भन्दा पनि अहिले पहिलोचोटि आउँदा भन्दा चाहिँ अहिले धेरै प्रोग्रेस भइसकेको छ।
हजुर
उसको हेबिटहरूमा पनि चेन्ज भइसकेको छ, उसको व्यवहारहरूमा होइन, सबै कुराहरू, अनि पढ्ने लेख्ने अलिकति इन्ट्रेस्ट पनि देखाइरहेको छ।
हजुर हजुर।
पक्कै पनि लाग्छ सक्छौँ हामी उसलाई प्रोग्रेस गराउनलाई।
Thank you so much, thank you so much. अशोकको स्कुलमा हामी आएका छौँ, बेथेल एकाडेमी उर्लाबारी। एकदमै खुसी लाग्यो। हामीले देखिरहेको सपना, हामी सम्पूर्णले सोचिरहेको कुरा, अशोकले पढ्नुपर्छ भन्ने कुरा चाहिँ पुरा भए जस्तो देखिरहेको छ हामीले। किनभने बेथेल एकाडेमी उर्लाबारीको हाम्रो दिपक सरले चाहिँ उहाँलाई होइन एडप्ट गरेर चाहिँ त्यहाँ सबै पढाउने कार्यक्रमहरू कुराहरू भइरहेको छ। उसको ड्रेस, एडमिसन, बुकहरू सम्पूर्ण कुराहरू हामीले सबै दिपक सरले नै गर्नुभएको छ।
दिपक सरले गर्नुभएको छ,
सो बेथेल एकाडेमी दिपक नेउपाने सरलाई एकदम thank you very much भन्न चाहन्छौँ, हाम्रो सपना पुरा गरिदिन लाग्नु भएकोमा। किनभने अहिलेको हाम्रो एउटै मात्र सपना छ होइन, अशोक बाबुले पढ्नुपर्छ। गीत सङ्गीत को लागि तपाईँ हामी सबैजना छँदै नै छौँ।
पढ्नुपर्छ
अशोकको राम्रो भोइस छँदै नै छ होइन। सो अहिले इम्पोर्टेन्ट कुरा चाहिँ अशोकमा अनुशासन र होइन अरू दैनिक जीवनमा चाहिने अरू ज्ञानका कुराहरू हो।
बेला बेलामा तपाईँ
यो चाहिँ अब हाम्रो Deepak sir, Deepak Neupane sir, Bethel एकाडेमीले पुरा गर्दै हुनुहुन्छ। हाम्रो दिपक सरलाई, दिपक सर हुनुहुन्छ।
welcome.
हाम्रो अशोकको स्कुल आउँदा एकदमै खुसी लागेको छ। यो सबै एकजना मात्रै व्यक्तिको कारणले पुरा भएको छ। उहाँ हुनुहुन्छ हाम्रो दिपक नेउपाने सर। दिपक सर एकदम thank you so much. तपाईँले चाहिँ हाम्रो सपना एकदमै, हामी सबैको सपना पुरा गरिदिनु भएको छ अहिलेको लागि चाहिँ होइन। एकदम thank you so much तपाईँलाई। सो दिपक सर, कस्तो छ अशोकको आनी बानी अहिले के कस्तो?
एकदमै नानी चाहिँ एकदमै चञ्चले स्वभावको छ, तर अब अहिले चाहिँ धेरै प्रोग्रेस भइसकेको छ।
हजुर
सन्डेमा मर्निङ टु इभिनिङ उसले गर्नुपर्ने कति कुरा चाहिँ डिसिप्लिनका कुरामा धेरै मेन्टेन भएको छ।
हजुर।
यो देखेर मलाई एउटा आशा लागेको छ कि इन फ्युचर चाहिँ नानी एकदमै राम्रो हुन्छ भन्ने मलाई आशा लागेको छ। एकदमै राम्रो छ नानी पहिले
हामीसँग डिजे रुपक पनि हुनुहुन्छ।
त्यसै गरी हामी चाहिँ अब अशोकको हामी पढाइ एजुकेसनको लागि टेन्सन भएन, दिपक सरले अलरेडी सबै भनिसक्नु भएको छ। अनि अब हामी उसको घर बनाउने अभियानमा छौँ र घर बनाउनको लागि हामी सबैले आशा बाँधिसकेको छ। त्यही भएर हामी सबै मिलेर 9 जनाको समिति घर निर्माणको लागि बनिसकेको छ। त्यसको लागि सबैले सहयोग गरिदिनु हुनको लागि वान सेकेन्ड हार्दिक अनुरोध गर्दछु।
हामी सबैले अनुरोध गर्दछौँ। हिन्दी सर, हामी सबैजना टिममा छौँ।
एकदमै एकदमै अनुरोध गर्न चाहन्छु उहाँको बाबुको घरको लागि चाहिँ हाम्रो ठुलो सपना हो यो भाइको घर सक्सेस गर्नु, घर बनाउने विषयमा। मलाई विश्वास छ हामी पढाइको कुरामा हामी निरन्तर नानीलाई पढाउने कुरामा हामी प्रतिबद्धता गरिसकेका छौँ। तथापि भाइको घर पनि एउटा बस्ने वातावरण बनाउन सकियो भने चाहिँ हाम्रो सपना पुरा हुन्छ भन्ने ठुलो आशा राखेका छौँ। यसको लागि व्यक्तिगत रूपमा हामीले गर्नुपर्ने कन्ट्रिब्युसन हामी गर्न तयार छौँ। एज वेल एज मेरो जति पनि साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, स्कुलिङमा लगायत अन्य विभिन्न क्षेत्रमा हुने साथीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु सम्पूर्ण देश विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, ताकि हाम्रो अशोक दर्जीको एउटा घर बनाउन हामी सबैजनाको हात त्यहाँनिर चाहिँ पुगोस्। त्यो चाहिँ हामी सबै नेपालीको गौरव र सफलताको कुरा हो भनेर म यहाँलाई आग्रह पनि गर्न चाहन्छु।